साथीहरू नमस्कार। साथीहरू, इन्सुरेन्स नलेज आइके युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आज मैले तपाईहरुलाई जीवन बीमा पोलिसीबाट तपाईले प्राप्त गर्नुहुने बोनस कसरी क्याल्कुलेट गर्ने त्यो सम्बन्धी एउटा भिडियो लिएर आएको छु। साथीहरू, मलाई लाग्छ सम्पूर्ण बिमित साथीहरू जसले आफ्नो वार्षिक आम्दानीबाट केही रकम छुट्याएर आफ्नो जीवन बीमा गर्नुभएको छ, त्यो जीवन बीमाबाट तपाईले कतिको प्यासिभ इन्कम कमाइरहनु भएको छ र अथवा तपाईले बोनस कति प्राप्त गरिरहनु भएको छ भन्ने सम्बन्धमा यो भिडियो छ। साथीहरू, यो सबैलाई राम्रो हुन्छ। आफ्नो जीवन बीमा पोलिसीको बोनस आफैले हिसाब गर्न सक्नुहुन्छ। तपाईले आफ्नो कम्पनीको वेबसाइटमा गएर बोनसको दर हेर्ने अनि कति वर्ष टर्म हो र मैले यो भिडियोमा भनेको जसरी तपाईले आफ्नो जीवन बीमाको बोनस तपाई आफैले चाहिँ हेर्न सक्नुहुन्छ। साथीहरू, भिडियो एकदम इम्पोर्टेन्ट छ, पूर्ण रूपमा हेर्नुहोला साथीहरू। र साथसाथै मन पर्यो भने लाइक, सेयर र कमेन्ट र सब्सक्राइब पनि गर्न नभुल्नुहोला। यति भन्दै साथीहरू अब अगाडि बढौँ विषयवस्तुतर्फ। साथीहरू, जीवन बीमाको बोनस कसरी गणना अथवा क्याल्कुलेट गर्ने यो धेरैले अलिकति यो थाहा नभएको पनि हुनसक्छ। त्यसैले आज तपाईहरुलाई यो मैले क्याल्कुलेट गरेर देखाएको छु। तपाईले यो अनुसार नै तपाईले आफ्नो जीवन बीमा पोलिसीको बोनस क्याल्कुलेट पनि गर्न सक्नुहुन्छ, बोनस पत्ता लगाउन पनि सक्नुहुन्छ। साथीहरू, बोनस चाहिँ हामीले दुई प्रकारबाट क्याल्कुलेट गर्न सकिन्छ। बोनस हामीले आफ्नो जीवन बीमाको पोलिसीको बोनस हामीले दुई प्रकारबाट क्याल्कुलेट गर्न सकिन्छ। जस्तै अब यसमा के छ भन्दा एउटा चाहिँ प्रति हजार वा लाखको गणनाबाट तपाईले बोनस क्याल्कुलेट गर्न सकिन्छ भने अर्को चाहिँ सिधै बीमाङ्कबाट बोनस गणना गर्न पनि सकिन्छ। तपाईलाई कुन चाहिँ सजिलो लाग्छ त्यही अनुसार गर्दाखेरि अवश्य पनि हुन्छ साथीहरू। अब यहाँ के छ भन्दाखेरि पहिले चाहिँ हामी कहाँबाट जाउँ, यता प्रति हजार वा लाखको गणनाबाट बोनस कसरी क्याल्कुलेट गर्ने भन्ने सम्बन्धमा। अब यो साथीहरू यहाँ चाहिँ के छ भन्दाखेरि पहिला चाहिँ अब यहाँ बीमाङ्क छ, बीमाङ्क 20 लाखको छ अनि अवधि चाहिँ 20 वर्ष राखेको छ। यहाँ मैले अवधि पनि 20 वर्ष राखेको छ। त्यस्तै गरी प्रति हजार बोनस चाहिँ रु 55ले गरेको छ। यो सूर्यज्योतिको अहिलेको चलिरहेको बोनस रेट हो 20 वर्ष टर्ममा प्रति हजार 55ले बोनस। यो एन्डोमेन्ट सावधिक प्लानको है, फेरि अब विभिन्न प्लानको पोलिसी अनुसार फरक फरक बोनस रेट हुन्छ, यो चाहिँ तपाईहरुले बुझ्नु होला। सबै पोलिसीको एउटै रेट हुँदैन। तपाईले जुन कम्पनीमा गरे पनि सबै कम्पनीको त्यही हो, बोनस रेट चाहिँ बिमा पोलिसी अनुसार फरक फरक हुन्छ बोनस रेट। त्यसैले एउटैलाई चाहिँ निर्धारण गरेर मेरो चाहिँ यति हुनुपर्ने त्यो होइन रहेछ भन्ने कुरा चाहिँ तपाईहरुले नगर्नुहोला साथीहरू। अब यहाँ चाहिँ इन्डोमेन्ट प्लानको सवालमा छ यो। अब बोनस कति त, बिमाङ्क 20 लाख हो, अवधि 20 वर्षको, प्रति हजार रु 55ले बोनस पायो भने तपाईले वार्षिक कति बोनस पाउनुहुन्छ र अन्तिममा लास्टसम्ममा म्याच्युरिटीसम्ममा तपाईले कति पाउनुहुन्छ त भन्ने सम्बन्धमा हो। बोनस चाहिँ वाट कति हो त भन्दाखेरि अब यसलाई चाहिँ अब बोनसलाई एउटा फर्मुला छ। अब यहाँ बोनस बराबर अब हामीले के गर्ने भन्दाखेरि बोनस बराबर हामीले के गर्ने भन्दाखेरि प्रति लाख भने एक लाखमा प्रति लाखमा 100वटा हजार हुन्छ भन्ने कुरा यो बुझ्नु पर्यो है। प्रति लाख 100वटा हजार भनेको एक लाखमा 100वटा भने यो इन्टु बोनस दर इन्टु बिमाको रकम इन्टु अवधि, यो स्टार जस्तो चाहिँ इन्टु है साथीहरू, स्टार जस्तो चाहिँ इन्टु हो। तपाईँले यसरी बुझ्नु होला भने अब यसलाई हामीले क्याल्कुलेट गरेर हेरौँ। अब यहाँ अब कुल बोनसलाई माथिको फर्मुला अनुसार प्रति लाख 1000 भनेको एक लाखमा 100,000 भयो, 100वटा हजार इन्टु 55 रुपियाँ इन्टु 20 वर्ष इन्टु 20 लाखको बिमाका इन्टु 20 वर्ष है। यहाँ माथिको फर्मुला अनुसार ट्याक्कै त्यो राख्नुहोस्। त्यसरी क्याल्कुलेट गर्दाखेरि तपाईँको 22 लाख चाहिँ तपाईँले 20 वर्ष अवधिमा बोनस प्राप्त गर्नुभयो तपाईँको पोलिसीबाट है। अब यो अहिलेको रेट अनुसार है साथीहरू, फेरि हरेक वर्ष रेटहरू अलिकति चेन्ज तलमाथि हुनसक्छ, यो एउटै रेट चाहिँ होइन। तर सरदर आज भोलि हाल्ने मान्छेले चाहिँ यो दरबाट यो 20 वर्ष टर्ममा यो दरको बोनस रेट चाहिँ पाउन सकिन्छ, तर बिचमा कहिलेकाहीँ चेन्ज हुन पनि सक्छ है बोनस रेट। अब बिमा समाप्तिमा प्राप्त कुल रकम चाहिँ कति हुन्छ त भन्दाखेरि बिमाङ्क रकम 20 लाख प्लस बोनस 22 लाख गर्दाखेरि टोटल चाहिँ उहाँले 22 लाख रुपियाँ उहाँले प्राप्त गर्न सक्नुहुन्छ। अब यो चाहिँ भयो प्रति हजार वा लाखको गणनाबाट गरिने बोनस। साथीहरू अब यतातिर जाउँ, सिधै बिमाङ्कबाट गणना गरिने बोनस। यहाँ पनि बिमाङ्क रकम त्यो 20 लाख हो, अवधि 20 वर्ष हो, अवधि 20 वर्ष। अनि प्रति बिमाङ्क चाहिँ रु 5.5 ले चाहिँ यो चाहिँ बोनस दर हो। अगाडिको यो 55लाई नै यहाँ बिमाङ्कबाट हिसाब गर्दाखेरि चाहिँ 5.5 हुन्छ साथी। यो कुरा चाहिँ यसरी बुझ्नुपर्छ है। अघि प्रति हजार 55 हो भने बिमाङ्क पुरैबाट हिसाब गर्ने भने यो चाहिँ 5.5, 5.5ले हामीले गुणा गर्ने हो। अब त्यसो गर्दाखेरि बोनस कति हुन्छ त भन्दाखेरि अब यहाँनिर अब यसको लागि पनि एउटा फर्मुला छ। अब यो फर्मुला, यो सूत्र, अब बोनस बराबर बिमाङ्क रकम इन्टु बोनस दर प्रतिशत इन्टु अवधि गरेर तपाईँले हिसाब निकाल्नुभयो भने तपाईँको बोनस ठ्याक्कै निस्किन्छ साथीहरू। अब यहाँनिर अब कुल बोनस कति हुन्छ भन्दाखेरि माथिको बिमाङ्क रकमको के हो, यो तल 20 लाख। बोनस दर कति हो भन्दाखेरि 5.5%। अनि दर कति, अवधि कति हो, यो अवधि यहाँनिर 20 वर्ष भन्दाखेरि यो मल्टिप्लाई गरेर पर्सेन्टेजमा हिसाब गर्नुभयो भने तपाईँले ठ्याक्कै 22 लाख रुपियाँ तपाईँले बोनस प्राप्त गर्न सक्नुहुन्छ। अब कुल रकम कति हो भन्दाखेरि यताको जति छ त्यति नै हो। बिमा समाप्तिमा प्राप्त कुल रकम बिमाङ्क 20 लाख प्लस बोनस 22 लाख गर्दाखेरि रु 42 लाख चाहिँ तपाईँले 20 वर्षको पोलिसीमा इन्डोमेन्ट प्लानमा तपाईँले 22 लाख बोनस र 20 लाखको बिमाङ्क गरेर रु 42 लाख चाहिँ तपाईँले पाउनुहुन्छ साथीहरू। यसै गरी तपाईँले आफ्नो पोलिसीको प्रकार र बिमा बोनस रेटबाट हिसाब गरेर तपाईँले आफ्नो बोनस आफैले पनि र हिसाब निकाल्न सक्नुहुन्छ। त्यसैले तपाईँ त्यही अनुसार गर्नुहोला सम्पूर्ण बिमित साथीहरू, अभिकर्ता साथीहरू। अब साथीहरू तपाईँलाई कुनै पनि कुराको इन्सुरेन्स सम्बन्धी जानकारी लिनु छ भने तपाईँले मलाई सिधै सम्पर्क पनि गर्न सक्नुहुन्छ। मेरो मोबाइल नम्बर 9818256023 अनि वाट्सएप नम्बर 9818256023 र इमेल rot2015@gmail.com। साथीहरू यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्, नमस्कार।